आज हामी नयाँ टपिक हेर्दैछौँ। टपिकको नाम रहेको छ जात जाति तथा धर्म संस्कृति, अर्थात् नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भन्ने। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भन्ने टपिक, जात जाति तथा धर्म संस्कृति भन्ने टपिक, यसको बारेमा आज छलफल गर्दैछौँ। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भन्ने टपिकको बारेमा आज छलफल गर्छौँ। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, यसभित्र हामीले जातिहरूको बारेमा, धर्महरूको बारेमा, भाषाहरूको बारेमा, त्यस्तै प्रथा परम्पराहरूको बारेमा भयो अनि सांस्कृतिक सम्पदाहरूको बारेमा यसमा हेर्नुपर्छ, सामाजिक एवं सांस्कृतिक अवस्था भन्ने टपिकमा। र सबभन्दा पहिले नेपालमा जात जाति सम्बन्धी इतिहास हेरौँ। जात जाति सामाजिक एवं सांस्कृतिक अवस्थामा सबैभन्दा पहिले हामी छलफल गर्दैछौँ जात जाति सम्बन्धीमा। जात जाति सम्बन्धीमा हेर्छौँ। ल, जात जातिमा जाति व्यवस्थाको बारेमा वर्णन गरिएको वेद भन्यो भने ऋग्वेदमा नै जाति व्यवस्थाको बारेमा वर्णन गरिएको छ। जाति व्यवस्थाको बारेमा वर्णन गरिएको वेद चाहिँ कुन रहेछ? ऋग्वेद। जाति व्यवस्थाको बारेमा, जाति व्यवस्थाको बारेमा वर्णन चाहिँ ऋग्वेदमै गरिएको छ। ऋग्वेदमा जाति व्यवस्थाको बारेमा वर्णन गरिएको छ। जातिको वर्गीकरण सम्बन्धीमा नेपाललाई 4 वर्ण र 18 जातमा वर्गीकरण गर्ने लिच्छवी राजा चाहिँ बसन्तदेव। लिच्छवी कालमा नै नेपाल 4 वर्ण र 18 जातमा वर्गीकरण भएको थियो। वर्गीकरण सम्बन्धीमा नेपाललाई 4 वर्ण र 18 जातमा वर्गीकरण, नेपाललाई 4 वर्ण र 18 जातमा वर्गीकरण गरिएको लिच्छवी राजा बसन्तदेवको पालामा, लिच्छवी राजा बसन्तदेवको पालामा नेपाललाई 4 वर्ण र 18 जातमा वर्गीकरण गरिएको थियो। त्यस्तै जयस्थिति मल्लले चाहिँ 4 वर्ण र 36 जातमा नेपाललाई वर्गीकरण गरेका हुन्। 18 जातमा भन्यो भने बसन्तदेव भन्ने, 4 वर्ण र 36 जातमा वर्गीकरण भन्यो भने जयस्थिति मल्ल। त्यस्तै 4 वर्ण र 36 जातमा, 4 वर्ण र 36 जातमा वर्गीकरण गर्ने, 4 वर्ण र 36 जातमा नेपाललाई वर्गीकरण गर्ने चाहिँ जयस्थिति मल्ल। जयस्थिति मल्लले 4 वर्ण र 36 जातमा नेपाललाई वर्गीकरण गरेका थिए। 4 वर्ण र 36 जातमा चाहिँ जयस्थिति मल्लले वर्गीकरण गरेका, 4 वर्ण र 18 जातमा चाहिँ बसन्तदेवले वर्गीकरण गरेका थिए भन्ने। अब नेपालमा जम्मा जात जाति कति छन्? यो राष्ट्रिय जनगणना 2078 अनुसार हो। 78 अनुसार जम्मा जात जातिको सङ्ख्या चाहिँ 142। नेपालमा जम्मा जात जाति राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा जात जातिहरूको सङ्ख्या चाहिँ 142वटा, 142वटा जात जाति छन्। 142वटा जात जातिमध्ये सबैभन्दा धेरै रहेका 5 जातिहरू र सबैभन्दा कम रहेका 5 जातिहरूको हेर्नुपर्छ। सर्वाधिक बढी 142वटा जातमध्ये सर्वाधिक बढी रहेको जातिमा सबभन्दा बढी रहेको चाहिँ नेपालमा क्षेत्री हो। क्षेत्री जाति सबभन्दा बढी रहेको छ। क्षेत्रीको कति छ भन्दाखेरि क्षेत्रीले 16 पैँचो दिन्छन् भन्ने, 16 भनेको 1 र 6 16, पैँचोबाट 45। दोस्रो बढी रहेको चाहिँ पहाडी ब्राह्मण। पहाडी ब्राह्मणलाई हामी कसरी सम्झिन्छौँ? एक एक गरेर हामी दोनों ब्राह्मण हौँ भन्ने, एक एक गरेर भने 1 र 1 11, दोनों भनेको 2 9। तेस्रोमा बढी रहेको चाहिँ मगर। मगर चाहिँ जनजाति, मगर जनजाति पर्छ। जनजातिमा सबैभन्दा बढी सङ्ख्या रहेको जनजाति भन्यो भने त्यो जनजातिमा पनि मगर भन्ने। मगरको चाहिँ छाना भन्ने, छाना भनेको 6.9% मगरहरूको सङ्ख्या छ।
चौथो बढी रहेको भनेको थारू हो। थारूको चाहिँ 6.2% थारूको सङ्ख्या छ। पाँचौँ बढी रहेको चाहिँ तामाङ जाति हो। तामाङ जातिको सङ्ख्या 5.62% रहेको छ। सर्वाधिक बढी रहेको सङ्ख्या हो है। छेत्रीको 16.45, पहाडी ब्राह्मणको 11.29, मगरको 6.9, थारूको 6.2 र तामाङको 5.62 सङ्ख्या तामाङमा रहेको छ। त्यस्तै सबैभन्दा कम रहेका पाँच जातिहरूको बारेमा हेर्छौँ। यी सबभन्दा बढी रहेका जाति भए, यी सर्वाधिक बढी भएका पाँच भए। अर्को चाहिँ सर्वाधिक कम, सबैभन्दा कम भएका पाँच जातिमा हेरौँ। सर्वाधिक कम भएका जातिमा सबभन्दा कम रहेको चाहिँ नुराङ भन्ने जाति। नुराङ भन्ने जातिको सङ्ख्या 36 जना मात्रै छ। नुराङ 36 जना मात्रै। दोस्रो कम चाहिँ बनकरिया भन्ने, बनकरिया, वन भने चाहिँ वनमा एक खसी, एक खसीबाट एक असी बनाउने, वनमा एक खसी भन्ने, एक खसीबाट एक असी बनाउने। तेस्रो कम चाहिँ कुसुन्डा, कुसुन्डाबाट गुन्डा, कस्तो गुन्डा? दुई पाती गुन्डा, 2 5 3, 253 जना चाहिँ कुसुन्डा छन्। कुसुन्डा भनेको गुन्डा, दुई पाती गुन्डा। चौथोमा चाहिँ सुरेल भन्ने 318 जना चाहिँ सुरेलहरूको सङ्ख्या छ। चौथो बढी रहेको जाति चाहिँ सुरेल, सुरेलको सङ्ख्या चाहिँ 318 जना सुरेल छन्। र पाँचौँ बढी रहेको जाति चाहिँ लोमी भन्ने जाति हो। लोमीको सङ्ख्या चाहिँ 355 जना, 355 जना चाहिँ लोमीहरूको सङ्ख्या छ। राउटेहरूको सङ्ख्या पनि सम्झिनुपर्छ, 566 जना राउटे छन्। त्यस्तै राउटेहरूको सङ्ख्या भन्यो भने 566 जना चाहिँ राउटेहरूको सङ्ख्या छ। सर्वाधिक कम भएका जातिहरू भए। बढिरहेका जातिहरू क्षेत्रीय जोडा मिलाउनेमा पनि सोधिराखेका हुन्छ। सबैभन्दा बढिरहेका जाति र नेपालका सबभन्दा कम रहेका जातिहरू बिच जोडा मिलाउनुहोस् भनेर सोधेको हुन्छ। क्षेत्रीको 16.45, क्षेत्रीले 16 पैँचो दिन्छन् भन्ने, एक एक गरेर हामी दोनों ब्राह्मण हौँ भन्ने, मगरका छाना छन्दुई भन्ने, तामाङको चाहिँ 5.62 भए, नुराङको 36 जना, बनकरिया 180, कुसुन्डा 253, सुरेल 318 र लोमी चाहिँ 355 जना लोमीहरूको सङ्ख्या हो। राउटे चाहिँ जम्मा 566 जना राउटे छन्। यी त जातिमा भए। त्यस्तै जनजातिको कुरा गर्यो भने जम्मा जनजातिहरू 61वटा जनजातिहरूमध्ये 59वटा जनजातिलाई मात्रै के गरिएको, वर्गीकरण गरिएको छ है। जम्मा जनजातिको कुरा गर्यो भने वर्गीकरण गरिएको जनजातिमा 59वटा आदिवासी जनजातिहरूलाई चाहिँ वर्गीकरण गरिएको छ। ल, त्यो जनजातिको कुरा हामी अर्को स्लाइडमा हेर्नेछौँ है। यो स्लाइडमा यति नै हेर्नुहोस्। ल, यसपछि खासमा चाहिँ जनजातिहरूको सङ्ख्या चाहिँ 61वटा जनजातिको सङ्ख्या भए पनि वर्गीकरण गरेका जनजातिहरूको सङ्ख्या चाहिँ 59वटा मात्रै जनजातिलाई चाहिँ आदिवासी जनजातिलाई वर्गीकरण गरेको छ। सङ्ख्या चाहिँ जनजातिको जम्मा 61वटा हुन्। आदिवासी जनजातिको सङ्ख्या भन्यो भने 61 भन्ने, जातिमध्ये नै आदिवासी जनजाति भन्ने हुन्छ। आफ्नै छुट्टै पहिचान भएका, छुट्टै धर्म भएका, छुट्टै संस्कृति भएका जातिलाई चाहिँ आदिवासी जनजातिमा राखिएको छ। आदिवासी जनजाति चाहिँ 61वटा छन्। 61वटा आदिवासी जनजाति मध्ये वर्गीकरण गरिएका चाहिँ 59वटालाई मात्रै, आदिवासीमा वर्गीकरण गरिएका 59वटा आदिलाई वर्गीकरण गरिएको छ। त्यो 59 मध्ये पनि विभिन्न क्षेत्रमा वर्गीकरण गरिएको हो। जस्तो सीमान्त विकसित समूह भन्ने हुन्छ, सीमान्तकृत, अति सीमान्तकृत भनेर विभिन्न क्षेत्रमा वर्गीकरण गरेको हुन्छ। विकसितभित्र चाहिँ दुईटा मात्रै पर्छन्, नेवारी र थकाली चाहिँ विकसितभित्र पर्छन्, जसमा चाहिँ विकसित समूहभित्र विकसित समूहभित्र दुईटा मात्रै पर्छन्। ती विकसित समूहभित्र पर्ने चाहिँ नेवारी, एउटा नेवारी हो र अर्को चाहिँ थकाली। नेवारी र थकाली चाहिँ विकसित समूहभित्र पर्छन्, विकसितभित्र पर्छन्। त्यस्तै लोपोन्मुखभित्र 10वटा पर्छन्। लोपोन्मुखभित्र नेवारी र थकाली विकसितभित्र परे। लोपोन्मुखभित्र चाहिँ 10 छन्। 10 जाति चाहिँ लोपोन्मुख जनजातिभित्र पर्छन्। यी लोपोन्मुखभित्र पर्ने चाहिँ मेरा कुराले हाँसु कि बकु भन्ने, मेरा कुराले हाँसु कि बकु, यी 10वटा चाहिँ लोपोन्मुखभित्र पर्छन्। मे भनेको मेचे, मे भनेको मेचे, रा भनेको राउटे, कु भनेको कुसुन्डा, फेरि रा भनेको दुईटा रा छ है, एउटा रा भने चाहिँ राउटे भन्ने, अर्को रा भने दुईटा, अर्को रामा चाहिँ राजी भन्ने। कु पनि दुईटा छ, एउटा कुसुन्डा एउटा कुसबाडिया भन्ने हुन्छ। अर्को रामा चाहिँ राजी। मेरा कुराले हा भनेको हायु, हाबाट हायु, सुबाट चाहिँ सुरेल, हाँसु कीबाट किसान, हाँसु कि बकु, ब भनेको बनकरिया, बबाट बनकरिया, कुबाट कुसबाडिया, कुबाट कुसबाडिया। मेरा कुराले हाँसु कि बकु भन्ने। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9। मेरा कुराले छुट्यो है, लेबाट लेप्चा, यो ले भन्ने यहाँ छुट्या रहेछ, यहाँ तर मैले यहाँ तल लेखिदिएँ, लेबाट लेप्चा। ल यी 10वटा चाहिँ के भयो त, लोपोन्मुखभित्र चाहिँ 10वटा परे, 10वटालाई चाहिँ लोपोन्मुखभित्र राखिएको छ। अर्को सुविधाबाट वञ्चित भन्ने छन्। सुविधाबाट वञ्चित चाहिँ 15वटा सुविधाबाट वञ्चितभित्र परे। तेस्रोमा सुविधाबाट वञ्चित, सुविधाबाट वञ्चित रहेका चाहिँ 15वटा, सुविधाबाट वञ्चित चाहिँ 15 जाति छन्। ती सुविधाबाट वञ्चितहरू चाहिँ सेगुली तिम्रा बायामा छौ हेबाजी ताछ। सेगुली, सेगुली तिमरा बायामा, बायामा छै यो ब्याजी ता छ। सेगुली तिम्रा बायामा छै यो ब्याजी ता छ भन्ने शेर्पा, गुरुङ, लिम्बू, तिन गाउँले, मार्फाली, राई, बाह्र गाउँले, याख्या, खैरेतन, हेल्मो, ब्यासी, जिरेल, ताङबे र छन्त्याल भन्ने 15वटा चाहिँ सुविधाबाट वञ्चितभित्र परे। सेगुली तिमरा भनेको शेर्पा, गुरुङ, लिम्बू, तिन गाउँले, मगर, राई। से भनेको चाहिँ शेर्पा, शेर्पा, गुरुङ, लिम्बू, शेर्पा, गुरुङ, लिम्बू, तिन गाउँले, सेगुली ती मरा मगर, मगर, रा भनेको राई, सेगुली तिमरा भयो। बायामा छै भनेको छ, बा भनेको बाह्र गाउँले, याखा, मार्फाली, छैरेतन, यतै हुन्छ है। बा भनेको बाह्र गाउँले, बाह्र गाउँले, या भनेको याख्या, या भनेको याख्या, मा भनेको मार्फाली, मार्फाली, छै भनेको छैरेतन, मार्फाली छैरेतन। ह्यो भनेको ह्योल्मो, ह्यो भनेको ह्योल्मो, ब्या भनेको ब्यासी, ब्याबाट ब्यासी, जीबाट जिरेल, ताबाट ताङबे र छबाट छन्त्याल। ताबाट चाहिँ ताङबे भन्ने जाति र छबाट छन्त्याल भन्ने जाति, छबाट छन्त्याल भन्ने जाति। शेर्पा, गुरुङ, लिम्बू 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यी 15वटा चाहिँ सुविधाबाट वञ्चितभित्र परे। शेर्पा, गुरुङ, लिम्बू, तिन गाउँले, मगर, राई, बाह्र गाउँले, याखा, मार्फाली, छैरेतन, हेल्मो, ब्यासी, जिरेल, ताङबे र छन्त्याल, यी चाहिँ सुविधाबाट वञ्चितमा 15वटा परे। त्यस्तै अर्को अति सीमान्तकृत भन्ने हुन्छन्। अति सीमान्तकृतभित्र चाहिँ 12वटा पर्छन्। ठुलो चेसो धासिजा, माथा बदबो भन्ने।
अति सीमान्तकृतमा चाहिँ 12वटा छन्। चौथोमा अति सीमान्तकृत, अति सीमान्तकृत, अति सीमान्तकृतभित्र चाहिँ 12 जाति पर्छन्। 12 जाति। ठुलो चेस धासिजा माथा बदबो भन्ने, ठुलो चेस धासिझा माथा बदबो, बदबो, ठुलो ठुलो चेस धासिझा, ठुलो चेस धासिझा माथा बदबो, बदबो। ल, ठुलो चेस धासिझा माथा, माथा बदुबो, माथा बदुबो। ल, यी 12वटा चाहिँ ठुलो चेस धासिजा माथा बदबो 12वटा चाहिँ के भित्र परे त? अति सीमान्तकृत भित्र परे। थुदाम लोमी चेपाङ सतार धानुक भनेको थुलो भनेको थु भनेको थुदाम, थुदाम, लो भनेको लोमी, ठुलो लो भनेको लोमी, चे भनेको चेपाङ, चे भनेको चेपाङ, स भनेको सतार, सी भनेको सियार, झा भनेको झाँगड, सतार सियार झाँगड, ए धा चे स ए धा छुट्यो धानुक, यहाँ धानुक है, धानुक सियार अनि झाँगड, धानुक, धानुक सियार अनि झाँगड, धा सी झा, झाबाट झाँगड, थुदाम लोमी चेपाङ सतार धानुक सियार झाँगड। माथा भनेको माझी र थामी, बरामु दनुवार र बोटे। बदुबो भनेको माथा भनेको मा भनेको माझी, था भनेको थामी, ब भनेको बरामु, दु भनेको दनुवार, बो भनेको बोटे। ल, माथा बदबो। ल, यी चाहिँ के भयो त? अति सीमान्तकृत भित्र परे। सीमान्तकृत भित्र चाहिँ कतिवटा पर्छन् फेरि? 20वटा पर्छन्। त्यो 20वटा पढिराख्नु परेन, यति हामीलाई थाहा छ भने बाँकी रहेका सबै सीमान्तकृत भन्ने। इक्जाममा तलका मध्ये कुन समूहभित्र पर्छन् भनेर सोध्ने हो। अब त्योभन्दा बाँकी रहेका सबै सीमान्तकृतभित्र 20वटा पर्छन्। त्यो यो बाहेकको छैन। यो यतिसम्म थाहा भयो भने यो बाहेकको कुनै जाति आयो भने तलका मध्ये कुन जनजाति कुन समूहभित्र पर्छन् भनेर सोध्छ, यो बाहेकको आयो भने सबै सीमान्तकृतभित्र पर्छन् भनेर भन्नु पर्यो। ल ल, यति समय लेख्नुहोस् त साथीहरू। ल साथीहरू, ल अब यसमा जात जातिको हामी बस्ने ठाउँहरूको बारेमा छलफल गर्छौँ। कुन जात जाति कुन ठाउँमा बस्छन् भन्ने कुरो हेरौँ। जात जाति र ठाउँहरू केही स्पेसल जातहरू, जात जातिहरू केही ठाउँमा बसोबास गर्छन् भने त्यो ठाउँ भयो जात जातिको, जात जातिहरूको बस्ने ठाउँ, बस्ने ठाउँ र जात जातिको बस्ने ठाउँ हेरौँ। यो मार्फाली भए, मार्फाली, तिन गाउँले, तिन गाउँले, बाह्र गाउँले, मार्फाली, तिन गाउँले, बाह्र गाउँले, छैरेतन, बाह्र गाउँले, छैरेतन, यी जाति चाहिँ मुस्ताङमा बस्छ। मार्फाली, तिन गाउँले, बाह्र गाउँले, छैरेतन, यिनीहरू चाहिँ मुस्ताङ जिल्लामा पर्छन्, बस्छन्। त्यस्तै दुरा भन्ने जाति छ। दुरा चाहिँ लमजुङमा, दूर जाने भनेको लमजङ गरेर हो, लमजङबाट लमजुङ भनेर सम्झिने, लमजुङमा दुरा बस्छ। त्यस्तै सियार भन्ने जाति सैर गर्नको लागि धादिङ जाने भनेर सम्झिने, सियार भन्ने जाति चाहिँ धादिङमा बस्छ, सैर गर्नको लागि कहाँ जाने, धादिङ जाने भन्ने। त्यस्तै पहरी भन्ने जाति छ। पहरी कहाँ बस्छ? चोकमा। चोक भनेको काभ्रे प्लान्चोक, काभ्रे प्लान्चोक जिल्लामा पहरी भन्ने जाति बस्छ। काभ्रे प्लान्चोक जिल्लामा पहरी भन्ने जाति बस्छ। त्यस्तै कुशबाडिया भन्ने, कुशको बाढी बाँके र बर्दियामा हुन्छ भन्ने, कुशबाडिया भन्ने जाति बाँके र बर्दियामा, कुशको बाढी बाँके र बर्दियामा छ, त्यसैले कुशबाडिया भन्ने जाति बाँके र बर्दिया जिल्लामा कुशबाडिया भन्ने जाति बस्छन्, कुशबाडिया बस्छन्। त्यस्तै लेप्चा भन्ने जाति इलाम जिल्लामा बस्छन्। लेप्चे लाउने भनेको केही इलम नभएपछि लेप्चे लाउने हो भन्ने, इलमबाट के सम्झिने, इलाम भन्ने जिल्लामा बस्छन्। त्यस्तै सुरेल र जिरेल, सुरेल र जिरेल भन्ने जाति, रेल कतिको हो? 2 लाखको रेल हो, 2 लाख भनेको दोलखा। सिरेल र जुरेल भन्ने चाहिँ दोलखा जिल्लामा बस्छन्। त्यस्तै बनकरिया भन्ने जाति छन्। वनमा मकै, मकैबाट मकवानपुर, बनकरिया चाहिँ मकवानपुर जिल्लातिर बस्छन्। वनमा मकै भन्ने, मकै भनेको चाहिँ मकवानपुर भयो। त्यस्तै अब अन्य राई, मगर, लिम्बूहरू, गुरुङहरू त्यो त देशैभरि बस्ने भयो, देशैभरिको कुरा गरिराख्नु परेन। त्यस्तै राउटे, राउटे जाति चाहिँ पश्चिमतिर दैलेख, दैलेख, सुर्खेत, जाजरकोटतिर, दैलेखतिर भयो, सुर्खेततिर भयो, दैलेख, सुर्खेत, जाजरकोट, दैलेख, सुर्खेत, जाजरकोटतिर चाहिँ राउटे जातिहरू बस्छन् भन्ने। त्यस्तै दराई, दराई भन्ने जाति तनहुँमा, तनहुँतिर दराई जाति बस्छन्। चितवन र तनहुँतिर दराई जाति बस्छन्। चितवन र चितवनतिर पनि छन् दराई जातिहरू, चितवन। त्यस्तै लार्के भन्ने जाति छन्। लार्के, लार्के धादिङ र गोरखातिर, लार्के भन्ने जाति धादिङ र गोरखा, लर्केको धागो। त्यस्तै सुनुवार भन्ने जाति छन्। सुनुवार चाहिँ सिन्धुलीतिर बस्छन्। सुनुवार भन्ने जाति सिन्धुलीतिर, सुनुवारलाई जुनार भनेर सम्झिने, जुनारको लागि प्रसिद्ध भने सिन्धुली हो, सिन्धुलीतिर। त्यस्तै थुदाम, थुदाम र लोहोमी भन्ने जाति छन्। थुदाम र लोमी, थुदाम र लोमी चाहिँ सङ्खुवा सभामा, सङ्खुवा सभा, थुदाम र लोमी चाहिँ ठुलो के हुन्छ, सभा हुन्छ, सभाबाट सङ्खुवा सभा भनेर भन्ने। त्यस्तै राजी, राजी चाहिँ दाङ र सुर्खेततिर, राजी भन्ने जाति छन्। राजी भन्ने जाति दाङ र सुर्खेततिर बस्छन्। दाङ र सुर्खेततिर चाहिँ राजी भन्ने जाति छन्। ल ल, यी भए विभिन्न। किसान भन्ने जाति, किसान भन्ने चाहिँ झापातिर बस्ने जाति है। एउटा किसान भन्ने जाति, किसान भन्ने जाति छन्। किसान धेरै धान फल्ने ठाउँमा बस्छन् भन्ने, धेरै धान फल्ने भनेर झापातिर चाहिँ किसान भन्ने जाति बस्छन्। अनि ब्यासी भन्ने जाति, ब्यास हिमाल चाहिँ कहाँ छ? दार्चुलामा छ। त्यसैले ब्यासी जातिको बसोबास चाहिँ दार्चुलातिर ब्यासी जाति बस्छन्। ब्यास हिमाल दार्चुलामा छ, त्यसैले ब्यासी। मुगाली, मुगाली भने मुगुतिर, मुगाली जातिहरू चाहिँ मुगुतिर बसोबास गर्छन्। यी विभिन्न ठाउँमा बसोबास गर्ने केही जातिहरू छन्, जिल्ला विशेष, बाँकी सबै ठाउँमा बसोबास गर्ने जाति त फरक हुने भए। केही जिल्लामा बसोबास गर्ने जातिहरू मारफाली, तिन गाउँले, बाह्र गाउँले, छैरतन मुस्ताङ जिल्लामा छन्। दुरा लमजुङमा, सियार धादिङमा, पहरी भन्ने काभ्रे पलाञ्चोकमा, पुष्पाडिया बाँके र बर्दियातिर, लेप्चा इलाममा, लार्केको धागो, ठुलो चेस, ठुलो सभा, शङ्खुवा सभा भन्ने, किसान झापामा, मुगाली मुगुमा, सुरेल जिरेल दोलखामा, बनकरिया मकवानपुरमा, राउटे दैलेख सुर्खेत जाजरकोटतिर, दराई चितवन र तनहुँतिर दराई बस्छन्। अनि सुनुवार चाहिँ सिन्धुलीमा, राजी दाङ र सुर्खेततिर, ब्यासी चाहिँ दार्चुला जिल्लामा बसोबास गर्छन्। ल, यो ठाउँ विशेषका कुन ठाउँमा बसोबास गर्छन् भन्ने ठाउँ विशेषका भयो है। ल, अब हामी यो जात जाति सम्बन्धीका केही संस्कारहरू छन्, केही जाति सम्बन्धीका केही संस्कारहरू छन्, अजीब किसिमका संस्कारहरू, संस्कारहरूको बारेमा हामी हेर्छौँ। ल भयो साथीहरू। ल, अब यसपछि हामी जात जाति सम्बन्धीका केही संस्कारहरू छन्, त्यो जात जाति सम्बन्धीका संस्कारहरू हेर्नेछौँ है। भैँसीमा हेरौँ जाति सम्बन्धी संस्कारहरू, जाति सम्बन्धी केही संस्कारहरू, जाति सम्बन्धीका केही संस्कारहरू छन्, त्यो संस्कारहरूको बारेमा हेर्छौँ। त्यो जाति सम्बन्धी संस्कार भन्ने बित्तिकै जन्ने बेला कसले के गर्छन्, निधन भएको बेला के गर्छन् र विवाहमा के गर्छन् भन्ने संस्कार हो। जस्तो जन्मिने बित्तिकै एक वर्ष मान्ने भनेको शेर्पाले, जन्मिने बित्तिकै एक वर्ष मान्ने शेर्पा जातिले मान्छ। जन्मिने बित्तिकै एक वर्ष मान्ने जाति भन्यो भने शेर्पाले, शेर्पाले चाहिँ जन्मिने बित्तिकै एक वर्ष मान्छ। त्यस्तै बच्चाको खुट्टामा न्याउरी मुसो बाँधी बलि दिने, न्याउरी मुसो बच्चाको खुट्टामा न्याउरी मुसो, बच्चाको खुट्टामा न्याउरी मुसो बाँधी बलि दिने चाहिँ बन्जाराले। न्वारनको दिनमा बच्चाको गोडामा न्याउरी मुसो बाँध्छ र न्याउरी मुसोको बलि दिएपछि मात्रै बच्चाको न्वारन सम्पन्न हुन्छ। त्यो बन्जारा भन्ने जातिले। नाभि झरेको दिनमा चाहिँ न्वारन गर्ने चाहिँ धिमालले, धिमालले बच्चाको नाभि झर्छ अनि नाभि झरेको दिनमा न्वारन गर्छ। नाभि झरेको दिन न्वारन गर्ने, बच्चाको नाभि झरेको दिन न्वारन गर्ने भने चाहिँ धिमालले, बच्चाको नाभि झरेको दिन न्वारन गर्ने चाहिँ कसले रहेछ? धिमालले। बच्चाको नाभि झर्छ, बच्चाको नाभि झरेपछि मात्रै धिमालले न्वारन गर्छ भन्ने। त्यस्तै छोरा जन्म्यो भने 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरी चोखा हुने चाहिँ राई जातिले गर्छ।
छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा। छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने। छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा, 3 दिनमा सुत्केरी चोख्याउने चाहिँ राई जातिले। छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने राई जातिले। त्यस्तै दनुवार जातिले चाहिँ के गर्छ भने बच्चा जन्मेपछि कुखुराको रगतले नुहाइदिने। दनुवार जातिमा बच्चा जन्मेपछि कुखुराको रगतले नुहाइदिने चाहिँ दनुवार जातिले गर्छ। बच्चा जन्मेपछि कुखुराको रगतले नुहाइदिने दनुवार जातिमा रहेको छ यो सिस्टम है। त्यस्तै चाहिँ मङ्गलबार मात्रै केटी माग्न जाने चाहिँ चेपाङ जातिको चलन छ। मङ्गलबार मात्रै केटी माग्न जाने, चिउरीको बोट दाइजो दिने। चेपाङहरूले चाहिँ मङ्गलबार मात्र केटी माग्न जाने, मङ्गलबार मात्र केटी माग्न जाने चेपाङले। अनि विवाहमा चाहिँ चेपाङले चिउरीको बोट दाइजो दिन्छन्। चिउरीको बोट दाइजो, चिउरीको बोट दाइजो दिने जाति पनि कुन? चेपाङ जाति। मङ्गलबार मात्रै केटी माग्न जाने पनि चेपाङ, चिउरीको बोट दाइजो दिने पनि चेपाङ जातिले गर्छन्। अनि यो केटी माग्न जाँदा चाहिँ केटाको सहनशीलता परीक्षण गर्न सिस्नो लगाउने, सिस्नो लगाई केटाको सहनशीलता परीक्षण गर्ने चाहिँ लेप्चाले। केटी माग्न जाँदा सिस्नो लगाई केटाको सहनशीलता परीक्षण गर्ने लेप्चाले। केटी माग्न जाँदा सिस्नो लगाई केटाको सहनशीलता, सिस्नो लगाई केटाको सहनशीलता परीक्षण गर्ने चाहिँ लेप्चाले। सिस्नो लगाएर केटाको सहनशीलता परीक्षण गर्ने जाति चाहिँ कुन? लेप्चा जातिले त्यस्तो गर्छ है। केटी माग्न गयो भने सिस्नो लगाउने, सिस्नो लगाइसकेपछि केटा कतिको सहनशील छ भनेर केटाको सहनशीलता परीक्षण गर्ने जाति लेप्चा जातिले गर्छ। त्यस्तै लिम्बूले चाहिँ के गर्छन् भने जन्ती जानु अघि र मलामी जानुभन्दा अगाडि बन्दुक पड्काउने जाति चाहिँ लिम्बू जातिले बन्दुक पड्काउँछ। जन्ती जानु र मलामी जानु अघि बन्दुक पड्काउनु, जन्ती र मलामी जानु अघि, जन्ती र मलामी जानु अघि बन्दुक पड्काउने लिम्बूले। जन्ती र मलामी जानु अघि बन्दुक पड्काउने जाति चाहिँ लिम्बू जातिले गर्छ। ल बाँकी अर्को स्लाइडमा हेर्छौँ हामी। बच्चा जन्मिने बित्तिकै एक वर्ष मान्ने शेर्पा, बच्चाको खुट्टामा न्याउरी मुसो बाँधेर त्यो न्याउरी मुसोको बलि दिने भन्ने चाहिँ बन्जाराले गर्छन्। नाभि झरेको दिन न्वारन गर्ने चाहिँ धिमाल जातिले। बच्चा जन्मेको 4 दिनमा, छोरा जन्मे 4 दिनमा र छोरी जन्मेपछि 3 दिनमै सुत्केरी चोखाउने चाहिँ राई जातिले गर्छन्। अनि बच्चा जन्मेपछि कुखुराको रगतले नुहाइदिने चाहिँ दनुवारले गर्छन्। मङ्गलबार मात्रै केटी हेर्न जाने चाहिँ चेपाङ जातिले गर्छन्। अनि केटी माग्न जाँदा सिस्नो लगाएर चाहिँ केटाको सहनशीलता परीक्षण गर्ने यो लेप्चाले गर्छ। जन्ती जानु अघि र मलामी जानुभन्दा अगाडि बन्दुक पड्काउने चाहिँ लिम्बूले गर्छ। र दुलाहा र दुलहीको टाउको 3 पटक ठोकाउने चलन चाहिँ चेपाङ जातिमा र 6 पटक ठोकाउने चलन चाहिँ थामी जातिमा रहेको छ। विवाहमा दुलहा र दुलहीको टाउको, विवाहमा दुलहा र दुलहीको टाउको 3 पटक ठोकाउने चेपाङ, टाउको 3 पटक चाहिँ ठोकाउने। विवाहमा दुलहा र दुलहीको टाउको 3 पटक ठोकाउने चाहिँ चेपाङ जातिले गर्छ भने 6 पटक ठोकाउने चाहिँ थामी जातिले गर्छ। विवाहमा दुलहा र दुलहीको टाउको 6 पटक ठोकाउने चाहिँ थामी। चेपाङले 3 पटक ठोकाउँछ भने थामीले टाउको चाहिँ 6 पटक ठोक्काउँछ है। त्यस्तै लतार्ने बिहे भन्ने छन्त्याल जातिमा लतालेर बिहे गर्ने चलन छ, उसलाई लतार्ने बिहे भनेर भन्छौँ। लतार्ने विवाह, लतार्ने विवाह चाहिँ छन्त्यालमा, छन्त्याल। सिन्दुर प्रथा नभएको चाहिँ तामाङ जातिमा हो। सिन्दुर प्रथा नभएको, विवाहमा सिन्दुर प्रथा नभएको चाहिँ तामाङ जातिमा। तर विवाहमा सिन्दुर साटासाट गर्ने चाहिँ झाँगड जातिले सिन्दुर साटासाट गर्छन्। सिन्दुर साटासाट गर्ने, विवाहमा सिन्दुर साटासाट गर्ने जाति चाहिँ झाँगड जाति, झाँगड जातिले सिन्दुर साटासाट गर्ने। त्यस्तै बेल विवाह कुन जातिसँग प्रचलित छ भन्यो भने बेल विवाह, बेल विवाह चाहिँ नेवारसँग प्रचलित छ, नेवार जातिको बेल विवाह हुन्छ। त्यस्तै सुपारी विवाह चाहिँ धिमाल जाति, बेल विवाह नेवार जाति, सुपारी विवाह चाहिँ कुन जातिसँग प्रचलित हो भन्यो भने धिमाल जातिसँग सुपारी विवाह। बेल विवाह चाहिँ नेवारसँग, सुपारी विवाह चाहिँ धिमालसँग। ल यति हेर्नुहोस् त, यसको बारेमा अरू पनि छ, यति हेर्नुहोस् अहिले। ल भयो। न्याउरी मुसो कस्तो हुन्छ? न्याउरी मुसो भने मुसो जस्तै अलिक ठुलो हुन्छ न्याउरी मुसो। ल त्यस्तै मानिस मरिसकेपछि लासलाई घरको भित्ता फोडेर निकाल्ने चलन चाहिँ लेप्चा जातिमा। मरेको लासलाई भित्ता फोडेर निकाल्ने लेप्चा जातिमा। मरेको लासलाई भित्ता फोडेर, मरेको लासलाई भित्ता फोडेर निकाल्ने चलन चाहिँ लेप्चा जातिमा छ। लेप्चा जातिमा लासलाई भित्ता फोडेर निकाल्ने। त्यस्तै मृतकको केश र नङलाई अस्तु मानी नदीमा बगाउने, मृतकको केश र नङलाई अस्तु मानी नदीमा बगाउने चाहिँ सतार जातिमा। मृतकको केश र नङलाई अस्तु मानी नदीमा बगाउने सतार जातिमा। केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन चाहिँ सतार जातिमा रहेको छ। ल केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन चाहिँ सतार जातिमा रहेको छ। त्यस्तै मरेको लासलाई काटेर गिद्धलाई खुवाउने डोल्पो, लासलाई काटेर, मरेको लासलाई काटेर गिद्धलाई खुवाउने चाहिँ डोल्पो जातिमा। लासलाई काटेर गिद्धलाई खुवाउने लासलाई काटेर गिद्धलाई खुवाउने चलन चाहिँ डोल्पो जातिमा रहेको छ। डोल्पो जातिमा लासलाई काटेर गिद्धलाई खुवाउने डोल्पो जातिमा रहेको छ है। ल, त्यस्तै बाबु मर्दा मासु र आमा मर्दा दुध मात्रै बार्ने चाहिँ ताङ्बे जाति। बाबु मर्दा मासु, बाबु मर्दा मासु र आमा मर्दा दुध बार्ने, बाबु मर्दा मासु र आमा मर्दा दुध बार्ने चाहिँ ताङ्बे जातिमा छ। सुद्धाइ गर्दाखेरि चौतारी बनाउने चलन चाहिँ लिम्बू जातिमा छ। सुद्धाइ गर्दा निधन भइसकेपछि सुद्धाइ गरिन्छ, त्यो सुद्धाइ गर्दा चौतारी बनाउने लिम्बू जातिमा। सुद्धाइ गर्दाखेरि चौतारी बनाउने चलन चाहिँ लिम्बू जातिमा रहेको छ। लिम्बू जातिले सुद्धाइ गर्दाखेरि चौतारी बनाउँछ। कान्छो छोरो मात्रै क्रिया बस्ने फेरि दनुवार जातिमा हो। पुसा मात्रै क्रिया चाहिँ थामी, कान्छो छोरो मात्रै क्रिया बस्ने दनुवार जातिमा। कान्छो छोरा मात्र क्रिया बस्ने दनुवार जातिमा, दनुवार जातिमा र पुष्प मात्रै क्रिया गर्ने थामी जातिमा। पुष्पमा मात्र क्रिया गर्ने, पुष्प मात्र क्रिया गर्ने चाहिँ थामी जातिमा रहेको छ। ल, यी भए विभिन्न जाति सम्बन्धीका संस्कारहरू। मरेको लासलाई चाहिँ भित्ता फोडेर निकाल्ने लेप्चा जातिमा, मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने सतार जातिमा छ। लासलाई काटेर गिद्धलाई खुवाउने चलन चाहिँ डोल्पो जातिमा, बाउ मर्दा मासु र आमा मर्दा दुध बार्ने चाहिँ ताङ्बे जातिमा, सुद्धाइ गर्दाखेरि चौतारी बनाउने, निधन भइसकेपछि जुन सुद्धाइ गरिन्छ त्यो सुद्धाइ गर्दा चौतारी बनाउने चाहिँ लिम्बू जातिमा, कान्छो छोरा मात्रै क्रिया बस्ने दनुवारमा, पुसा मात्रै क्रिया बस्ने भन्यो भने चाहिँ थामी जातिमा हुन्छ भन्ने। ल, अब यसभन्दा पछि हामी हेर्दैछौँ जातिका पुरोहितहरू, कुन जातिको पुरोहितलाई के भनिन्छ भन्ने कुरो। यो पनि जोडा मिलाउनेमा सोधिराखेका हुन्छ। पुरोहितहरू, पुरोहितहरू अर्थात् पण्डितहरू, पण्डित, विभिन्न जातिको पुरोहित र पण्डितहरू हेर्छौँ। यो जोडा मिलाउनेमा सोध्छ है म्याक्सिमम यो सोध्ने भनेको। नेवार जातिको पुरोहितलाई चाहिँ गुभाजु वा देउभाजु, नेवार जातिको पुरोहितलाई गुभाजु पनि भनिन्छ, देउभाजु, देउभाजु। थारू जातिको पुरोहितलाई चाहिँ भर्रा वा गुरुवा, भर्रा अर्थात् गुरुवा, भर्रा वा गुरुवा। राई जातिको पुरोहितलाई चाहिँ ngopa, ngopa, ngopa Rai जातिको है। मगरको भूसाल, सन्त्यालका भान्जा, मगर जातिको पुरोहितलाई चाहिँ भूसाल, भूसाल भनिन्छ, मगरको भूसाल। त्यस्तै छन्त्याल जातिको पुरोहितलाई भान्जा, मगरको भूसाल छन्त्यालका भान्जा, भान्जा, मगरको भूसाल छन्त्यालका भान्जा। त्यस्तै लिम्बूको चाहिँ फेदाङमा पनि भन्ने, साम्बा पनि भन्ने, लिम्बूको फेदाङमा वा साम्बा, लिम्बूको फेदाङमा वा साम्बा, साङ्बा, फेदाङ वा साम्बा भन्छ। धिमालको चाहिँ माझी, धिमाल जातिको पुरोहितलाई, धिमाल जातिको पुरोहितलाई के भन्ने? माझी। धिमाल जातिको पुरोहितलाई चाहिँ माझी भनेर भन्छौँ। लेप्चा जातिको पुरोहितलाई चाहिँ लेप्चाको बिजुवा, लेप्चाको बिजुवा, हिमालको माझी, लेप्चा जातिको पुरोहितलाई चाहिँ बिजुवा भनेर भन्छ। तामाङको चाहिँ लामा वा बोपो, तामाङको चाहिँ लामा, लामा वा बोपो, बोपो।
चेपाङ जातिको पुरोहितलाई चाहिँ पाँडे, चेपाङ जातिको पुरोहितलाई पाँडे भन्ने, चेपाङको पाँडे। ल, त्यस्तै गुरुङको चाहिँ घ्याब्रे वा घ्याप्रिङ भन्छ, घ्याब्रे पनि भन्ने, घ्याप्रिङ पनि भन्ने है। गुरुङ जातिको, गुरुङको घ्याप्रे वा घ्याप्रिङ। जिरेलको नाक्सो, गुरुङको घ्याब्रे वा घ्याप्रिङ, घ्याब्रे वा घ्याप्रिङ, घ्याप्रिङ। जिरेलको नाक्सो, जिरेल जातिको पुरोहितलाई चाहिँ नाक्सो। सुनुवार भन्यो भने नासो मात्रै, जिरेलको नाक्सो, तर सुनुवार जातिको पुरोहितलाई चाहिँ नासो, नाक्सो नासो, जिरेलको नाक्सो, सुनुवारको नासो भन्ने। मेचेको चाहिँ देउसी भन्ने, मेचेको देउसी भन्छ, देउसी। मेचे जातिको पुरोहितलाई चाहिँ देउसी, देउसी। ल, यी भए पुरोहितहरू। नेवारको गुभाजु वा देउबाजु, राईको ngoपा, छन्त्यालको भान्जा, धिमालको माझी, तामाङको लामा वा बोपो, गुरुङको घ्याब्रे वा घ्याप्रिङ, सुनुवारको नासो, थारूको भर्रा वा गुरुवा, मगरको भुसाल, लिम्बूको फेदाङमा वा साम्बा दुइटै, लेप्चाको बिजुवा, चेपाङको पाँडे, जिरेलको चाहिँ नाक्सो, मेचेको देउसी भनेर भन्छ। ल, अब यसपछि हामी जात जातिको नृत्यहरू सम्बन्धी हेर्छौँ। कुन जातिको नृत्यलाई के भनिन्छ भन्ने हेर्छौँ। त्यसपछि भाषाहरू हेरौँला। जातिको बारेमा यति नै पढ्नुपर्छ। अब जात जाति सम्बन्धी नृत्यहरू। ल, भयो त यतिसम्म? भइसक्यो। ल, अब त्यसपछि नृत्य हेरौँ है, विभिन्न जात जातिका नृत्यहरू, जात जाति सम्बन्धी नृत्यहरू, नृत्यहरू हेर, डान्सहरू, नृत्यहरू। नेवारको बसन्त, लाखे, महाकाली, धिमे, कार्तिक, तमय चाहिँ सबै नेवारका। बसन्त नाच, लाखे नाच, कार्तिक नाच, तमयचा नाच, महाकाली नाच, यी नेवारका। बसन्त, लाखे, कार्तिक, तमयचा, महाकाली सबै। धिमे भन्ने पनि छ, धिमे नाच, यी चाहिँ नेवार जातिका नाच हुन्, नेवारीहरूले नाच्ने। त्यस्तै राईको चाहिँ एउटा छ चण्डी नाच। राईको नाचलाई चाहिँ के भन्ने? चण्डी भन्ने। चण्डी नाच भन्ने चाहिँ राईको नाच भयो है। गुरुङका पनि धेरै छन्, घाटु, पुटपुटे, सोरथी, रोधी, झाम्री सबै गुरुङका हुन्। गुरुङका घाटु, घाटु, पुटपुटे, पुटपुटे, सोरठी, सोरठी, रोदी, रोदी, झाम्रे, झाम्रे। घाटु, पुटपुटे, सोरठी, रोदी, झाम्रे यी सबै कसका त? गुरुङ जातिका नाच हुन् है। ज्यापुको धिमान्ते भन्ने नाच, तामाङको सरस्वती। अर्को चौथो नम्बरमा ज्यापु भन्ने जाति छ। ज्यापुको नाचलाई चाहिँ धिमान्ते, धिमान्ते भन्ने नाच, ज्यापुको धिमान्ते भन्ने नाच। तामाङको चाहिँ सरस्वती सेलो दुईटा नाच यसैमा राखेँ मैले तामाङ पनि।
पाँचौं नम्बरमा तामाङ, तामाङको नाच चाहिँ सरस्वती सेलो, तामाङ सेलो भन्ने सुन्नुभएको होला। तामाङको नाच सरस्वती पनि तामाङको सेलो नाच, तामाङ सेलो, सेलो पनि तामाङकै नाच भयो। ब्राह्मण छेत्रीको चाहिँ चुड्का सङ्गिनी बालन भन्ने ब्राह्मण छेत्रीका। छैटौँ नम्बरमा ब्राह्मण र छेत्रीका नाच चाहिँ चुड्का सङ्गिनी बालन, चुड्का नाच भयो, सङ्गिनी नाच भयो, चुड्का नाच, सङ्गिनी नाच, अर्को बालन नाच। चुड्का सङ्गिनी बालन चाहिँ ब्राह्मण र छेत्रीका नाचहरू भए। माझीको गेल्डी र गेहडी दुईटा नाच माझीका है। सातौं नम्बरमा माझीको चाहिँ गेल्डी एउटा, गेल्डी अर्को गेहडी, गेल्डी र गेहडी चाहिँ माझीका नाच हुन्। गेल्डी र गेहडी भनेर चाहिँ माझीको। मैथलीको चाहिँ झिझिया भन्ने नाच छ। लिम्बूको धान नाच, च्याब्रुङ नाच। मैथलीको झिझिया, मैथलीको झिझिया, झिझिया। लिम्बूको धान र च्याब्रुङ धेरै सोध्ने भनेको धान नाच हो। लिम्बूको नाच भनेको धान नाच भयो, अर्को च्याब्रुङ नाच, धान र च्याब्रुङ। मैथलीको झिझिया, लिम्बूको धान नाच, धेरै धान नाच सोधिराखेका हुन्छ है। अनि गन्धर्वको चाहिँ तरबारे भन्ने नाच, तरबारे भन्यो भने गन्धर्व, तरबार मात्रै भन्यो भने फेरि थारू हुन्छ। गन्धर्वको तरबारे, तरबारे। थारूका पनि नाचहरू धेरै छन्, थारूका नाचहरू धेरै छन्। एउटा त तरबार भनिहालेँ मैले। 11 नम्बरमा थारूको तरबार भयो, सखिया नाच भयो, सखिया नाच भयो, कटहरे नाच भयो, कटहरे नाच भयो, मयूर नाच भयो, जटाजटिनी, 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 लट्ठी, लट्ठी नाच थारूकै नाच हुन्। तरबार, सखिया, कटहरे, मयूर, जटाजटिनी, लट्ठी नाच भयो। अनि बाह्रमासे, बाह्रमासे, चाँचर भन्ने नाच पनि छ, चाँचर, चाँचर नाच भयो। अनि बाह्रमासे नाच भयो, चाँचर, बाह्रमासे, यी सबै थारूका हुन्। धेरै छन् है थारूका नाच। झुम्रा भन्ने पनि छ एउटा, झुम्रा, झुम्रा भन्ने नाच पनि थारूको, झुम्रा नाच यो थारूको नाच भयो है। सतारको चाहिँ दसैँ भन्ने नाच छ। दसैँ नाच भन्यो भने सतार, बाह्रमा सतार जातिको नाचलाई चाहिँ के भन्ने? दसैँ नाच। दसैँ नाच भन्यो भने त्यो सतार जातिको नाच भयो, दसैँ नाच है। ल, त्यस्तै मगरको मारुनी, पाङदुरे, यी मगरका नाच हुन्। मारुनी, पाङदुरे, कौरा, माखनी, यी मगरका। 13मा मगर, मारुनी, माखनी, मारुनी, माखनी, पाङदुरे, पाङदुरे, कौरा, यी चाहिँ मगरका नाच भए। यी नाचहरू नेवारको बसन्त, लाखे, कार्तिके, तमयचा, महाकाली, धिमे नेवारका नाच। राईको चाहिँ चण्डी नाच भन्ने राईको, शेर्पाको सेब्रु नाच भन्ने एउटा यहाँ पनि थपिहाल्नु, शेर्पाको सेब्रु नाच, शेर्पाको सेब्रु भन्ने नाच शेर्पाको। गुरुङको घाटो, पुटपुटे, सोरठी, रोदी, झाम्री, ज्यापुको धिमान्ते, तामाङको सरस्वती सेलो, ब्राह्मण छेत्रीको चुट्का, सङ्गिनी बालन, माझीको गेल्डी गेहडी, मैथलीको झिझिया, लिम्बूको धान च्याब्रुङ, गन्धर्वको तरबारे, थारूको तरबार, सखिया, कटहरे, मयूर, जटाजटिनी, लट्ठीको लट्ठी, चाँचर, बाह्रमासे, झुम्राई सबै थारूका। अनि सतारको चाहिँ दसैँ, मगरको मारुनी, माखनी, पाङदुरे, कौरा, यी चाहिँ मगरका नाच हुन्। ल, जात जाति सम्बन्धीको हामीले यति हेर्नुपर्छ है।
ल भोलि हामी भाषा सम्बन्धी हेर्दैछौँ, भाषा सम्बन्धी र प्रथा सम्बन्धी। भाषा अलि थोरै छ, भाषा र प्रथा परम्परा भन्ने हामी भोलिको टपिकमा छलफल गर्नेछौँ। ल त्यसभन्दा पछि हामी धर्ममा जान्छौँ है। ल हुन्छ, केही छुटेको छ? केही छुटेको छ भने भन्नुहोस्, त्यो स्लाइड मैले देखाइदिन्छु। ल हुन्छ, आजको लागि आजको सेसनबाट म छुट्टिन्छु। नमस्ते सबैलाई, शुभ साँझ।